कस्तो जीवन मैले पनि बिताएँ, के के भए, कस्ता कस्ता फेजहरू मेरो जिन्दगीमा आएर पार भए, यी सबै कुराहरू आउँछ। कति कति यस्ता अनुभव त त्यो सानो बच्चाहरूलाई होइन, त्यो ब्रोकन फ्यामिलीमा हुर्किन कति दुःख, कति कष्ट, अथवा त्यो झगडाहरू देख्दै गर्दाखेरि कस्तो पीडा, अथवा जोडीमा पनि एउटाले मिलाउनु खोज्यो भने अर्को भड्किरहन्छ भड्किरहन्छ भने कस्तो पीडा, ती सबै कुराहरू चाहिँ एकदमै गाह्रो लाग्यो मलाई। त्यसमा पनि श्रीमान श्रीमतीको झगडा त परालको आगो हो, अथवा कहिलेकाहीँ भाँडाहरू नठोकिकन हुन्छ र भन्ने यो शब्द, यो उखान कसले बनायो, किन बनायो, झगडा पर्नु आवश्यक छ र भन्नुहुन्छ नि ढेँडा, झगडा पर्नु आवश्यक छ र झगडै पर्नु हुन्न भन्ने चाहिँ उहाँले भन्नुहुन्छ क्या।
तपाईँहरूको इच्छालाई चाँडै नै पुरा गर्नेछु। Stay tuned.
अफरहरू त आइरहेछ भन्ने कुरा सुनिन्छ, के छ?
अफरहरू त आएको हो, तर अब कति कुरा मिल्ने नमिल्ने भन्ने हुन्छ र डेब्यू फिल्म चाहिँ सकेसम्म राम्रै गरौँ भन्ने इच्छा भएको हुनाले सो कसैलाई मन दुखाइ नभइकन अगाडि जाउँ भन्ने कुराले हो। सो thank you. हजुर, हेरेँ,
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो फिल्म। लाइफको स्ट्रगल्सलाई चाहिँ एकदम ब्युटिफुली पोर्ट्रे गर्नुभएको छ र अहिले यो इन्टरभ्यू हेरिरहनु भएको दर्शकहरूले पनि आएर हेरिदिनु हुन्छ भन्ने मलाई विश्वास छ। फिल्म एकदम राम्रो छ, हेरेर रुचाइदिनु होला।
विशेष गरी के घर के डेरा घर नम्बर 2 छ होइन, तपाईँलाई त्यस्तो कुनै एक्सपिरियन्स छ डेरा बसेको?
I'm sorry, म चाहिँ घरवाला परेँ, बट डेरामा बस्नु हुनेको एक्सपिरियन्स बुझेको छु। So that's all.
कस्तो लाग्यो फिल्म चाहिँ समग्रमा होइन, यो फिल्मले उठाउन खोजेको विषयवस्तुहरू चाहिँ कस्तो
एकदम त्यही मैले अघि भने जस्तै लाइफको जस उतार चढावहरूलाई चाहिँ एकदमै राम्ररी पोर्ट्रे गरेको छ है। सो त्यो चाहिँ तपाईँहरूले आएर हेर्नुपर्ने हुन्छ। अब धेरै चाहिँ म गिभ अवे गर्दिनँ। So that's all, thank you so much.
कस्तो लाग्यो? विशेष गरी उहाँ कलाकारले गर्नुभएका अभिनयहरू
अभिनयहरू सबैजनाको एकदमै राम्रो छ। केकी दिदी, उपासनाजीहरू, उहाँहरू सबैको एकदमै राम्रो छ र बेस्ट विसेस दिन चाहन्छु सम्पूर्ण टिमलाई अनि कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु।
को पनि तपाईँ पनि एक्टिङ सिकिराख्नु भएको छ होइन, कहिले आउने भन्ने कुरा पनि हुन्छ कि, किनभने सुप्रसिद्ध गायिका अन्जु पन्तको छोरी हुनुहुन्छ होइन, कहिले आउनुहुन्छ तपाईँ चाहिँ?
चाँडै नै भन्न चाहन्छु, तर तपाईँहरूलाई फिक्स टाइमिङ चाहिँ दिन सकिरहेको छैन, क्षमा प्रार्थी छु त्यसमा। तर तपाईँहरूको इच्छालाई चाँडै नै पुरा गर्नेछु। Stay tuned.
अफरहरू त आइरहेछ भन्ने कुरा सुनिन्छ, के छ?
अफरहरू त आएको हो, तर अब कति कुरा मिल्ने नमिल्ने भन्ने हुन्छ र डेब्यू फिल्म चाहिँ सकेसम्म राम्रै गरौँ भन्ने इच्छा भएको हुनाले सो कसैलाई मन दुखाइ नभइकन अगाडि जाउँ भन्ने कुराले हो। So thank you.
कोसँग डेब्यू गर्न मन छ नेपाली फिल्ममा चाहिँ?
त्यस्तो केही पनि छैन। I am open to anything and everything. Let's see what happens.
Okay, यता हामीसँग अन्जु दिदी पनि हुनुहुन्छ। दिदी,
दिदी स्वागत छ यहाँलाई।
हजुर नमस्ते, नमस्ते सबैजना।
ओके, कस्तो लाग्यो दिदी तपाईँलाई मुभी?
चलचित्र हेऱ्यौँ हामी दुवैजना मामु छोरी बसेरै चलचित्र हेऱ्यौँ है, राम्रो लाग्यो नि है। सँगै बस्दिनँ एक ठाउँमा के छोरी, धोका
धोका चाहिँ लास्ट हरायो, हँसायो है।
धोका धोकाले एकदमै धेरै हँसायो। अनि अर्को कुरा चाहिँ एकदमै इमोसनल्ली चाहिँ त्यही एउटा आँखाको एक निमेष के छोरी, त्यो बसमा यात्रा गर्दै गर्दाखेरि कुरा गर्दै जाँदाखेरि त्यो फ्यामिलीले होइन कतिवटा सपनाहरू, कतिवटा त्यहाँनिर आफ्ना सेयरिङहरू थियो एक निमेषमा क्या त्यहाँनिर, त्यसले चाहिँ मलाई एकदम हृदय छोयो। त्यस्ता धेरै घटनाहरू छ यो चलचित्रमा। त्यस कारणले जिन्दगीमा आखिर केही छैन, अघिदेखि मैले भन्दै आइरहेको छु होइन, जिन्दगीमा आखिर केही छैन, एकै पलमा एकै निमेषमा मानिसको जिन्दगीमा के हुन्छ थाहा हुँदैन के। त्यस कारणले घमण्ड गर्नु बेकारै छ। त्यस कारणले के घर के डेरा, घर नम्बर 2 हेर्नु होला।
दिदी पैसा कि सम्बन्ध?
सम्बन्ध अफकोर्स सम्बन्ध हो, सम्बन्ध हो। कस्तो राम्रो लेसन छ है यसमा, तपाईँले नि हेर्नुभयो नि त होइन, राम्रो लाग्यो मलाई। जस तपाईँहरू पनि सम्पूर्ण हेर्न आउनु होला, साह्रै राम्रो र लेसनेबल फिल्म बनेको छ। हामी आज हामीलाई इन्भाइट गर्नुभयो हाम्रो करणजी लगायत सम्पूर्ण टिमलाई एकदम आभार व्यक्त गर्न चाहन्छौँ।
दिदी तपाईँको पनि डेरामा बस्नुभएको त्यस्तो केही अनुभवहरू चाहिँ भयो कि भएन जिन्दगीमा?
जिन्दगीमा मैले त कहिले भाँडै माझेको छैन, कहिले भातै पकाएको छैन, कहिले पनि डेरामै बसेको छैन जस्तो फिलिङ्स हुन्छ कि होइन। म यति धेरै काम गर्छु घरमा बस्दाखेरि पनि, तर हात हेर्दाखेरि त्यस्तो छैन भन्ने कुराहरू तपाईँ कहिले काम गर्नु भएको छैन होला है भन्नुहुन्छ कतिजनाले होइन छोरी बाबा, तर त्यस्तो होइन। मेरो अब त्यो भन्दै आइरहेको छु तर त्यो अनुकूल त्यस्तो भइरहेको छैन। त्यस कारणले अब मेरो जीवनीमा ती सबै कुराहरू आउँछन् कि कस्तो जीवन मैले पनि बिताएँ, के के भए, कस्ता कस्ता फेजहरू मेरो जिन्दगीमा आएर पार भए, यी सबै कुराहरू आउँछ। कति कति यस्ता अनुभव त कति छन् छन्।
घरमा कसैलाई भाडामा राख्नु भएको छ कि छैन?
म त यस्तो घरपेटी हो कि बाबु होइन, म यस्तो घरबेटी हो कि म डेरावालहरूलाई त त्यो आफ्नो उहाँहरू चाहिँ घरबेटी, म चाहिँ डेरावाल जस्तो हो क्या म खासमा, होइन छोरी बाबु? त्यस्तो हो। त्यस कारणले म त सबैजनालाई आउँदै भर्खर आइरहेको भाइहरूलाई पनि म यति आदर गरेर काम गर्छु, मैले कहिले पनि कहिले पनि ठेस लगाउने काम गर्दिनँ म। त्यही हो।
त्यो भएको भएर सम्बन्ध सुमधुर छ होइन तपाईँको घरमा बस्नेहरूसँग?
कति कति एकदमै राम्रो छ। बाहिर गएर पनि मसँग कुरा गर्नु।
घर राम्रो हुनको चाहिँ को लागि जसरी घर एउटा सिँगारिनको लागि चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध कतिको राम्रो हुनुपर्छ जस्तो लाग्छ?
श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ नि यस्तो रहेछ कि दुईजनाको जोडीको सम्बन्धले गर्दाखेरि तपाईँको होल फ्यामिलीलाई, कम्युनिटीलाई प्लस देशलाई नै ठुलो फाइदा पुग्दो रहेछ के। त्यस कारणले विशेषतया त त्यो सानो बच्चाहरूलाई होइन, त्यो ब्रोकन फ्यामिलीमा हुर्किन कति दुःख कति कष्ट, अथवा त्यो झगडाहरू देख्दै गर्दाखेरि कस्तो पीडा, अथवा जोडीमा पनि एउटाले मिलाउनु खोज्यो भने अर्को भड्किरहन्छ भड्किरहन्छ भने कस्तो पीडा, ती सबै कुराहरू चाहिँ एकदमै गाह्रो लाग्यो मलाई त्यसमा पनि। र त्यो भइ पनि रहेछ, अहिले कति दुर्घटनाहरू त्यस्तो नि भइरहेछ। त्यस कारणले जोडीमा एक्लै अर्कालाई दुःख दिने पीडा दिने कामै नगरौँ क्या। मेरो श्रीमानले भन्नुहुन्छ थिर्जुले कि श्रीमान श्रीमतीको झगडा त परालको आगो हो, अथवा कहिलेकाहीँ भाँडाहरू नठोकिकन हुन्छ र भन्ने यो शब्द, यो उखान कसले बनायो, किन बनायो, झगडा पर्नु आवश्यक छ र भन्नुहुन्छ नि ढेँडा, झगडा पर्नु आवश्यक छ र झगडै पर्नु हुन्न भन्ने चाहिँ उहाँले भन्नुहुन्छ क्या। त्यस कारणले अब मलाई अहिले यो सुखद अनुभूति त अहिले पो भइरहेछ त। त्यस कारणले जोडी चाहिँ मिल्नु जरुरी छ है।
हस्, thank you.
हस् हस्, welcome. हस्।
3, 2, 1 दाइ नमस्ते, धेरै धेरै स्वागत छ।
धन्यवाद धन्यवाद।
ओके, क्यारेक्टरमै आउने हो कि दाइ?
क्यारेक्टरमा फेरि फिल्ममै हेर्दा ठिक होला नि।
असाध्यै रमाइलो होइन, त्यसपछि प्रेम बुझ्नु भएको क्यारेक्टर, असाध्यै वाउ क्यारेक्टर रहेको छ। समग्रमा कस्तो लाग्यो आज चलचित्र हेर्दै गर्दा तपाईँलाई चाहिँ?
चलचित्र जस्तो अब त्यही अब हामीले त अब आफ्नो पार्टहरू मात्रै हेरेको हुन्छ होइन, अनि ओभरअल फिल्म त्यो तपाईँको ब्याकग्राउन्ड स्कोर, कलर करेक्सनदेखि लिएर इच एन्ड एभ्री कुरा भएर आउँदाखेरि चाहिँ त्यो दुई चार ठाउँमा चाहिँ बिङ एन एक्टर अब त्यो फिल्मकै अब कास्टिङको असिस्टेन्ट पनि हेरेँ मैले, र पनि टच भइरहेको थियो धेरै ठाउँमा, भावुक पनि भइरहेको थियो, रमाइलो पनि लागिरहेको थियो। जस र आज चाहिँ खुसीको आँसु थियो भनौँ न, we did something good भने जस्तो तरिकाले।
पैसा कि सम्बन्ध दाइ?
सम्बन्ध सम्बन्ध
सम्बन्ध है, प्रेम कि पैसा त त्यसो भए?
प्रेम,
आफ्नै घर कि भाडा हो?
आफ्नै घर।
ओके, अब प्रेमको परिभाषा तपाईँले पनि बुझ्नु भएको छ चलचित्रमा, थोरै भनिदिनुहोस् न प्रेमको एक लाइन।
प्रेम भनेको चाहिँ निस्वार्थ हुनु, कुनै पनि अपेक्षा नराखिकन कुनै मान्छेहरूसँग सम्बन्धमा रहिरहनु, उतार चढावमा उकालो ओह्रालोमा सधैँ साथ भइरहनु, अनि त्यो भइरहँदाखेरि केही एक्सपेक्टेसन नराख्नु, स्वार्थ नराख्नु, स्वार्थहीन हुनु चाहिँ प्रेम हो जस्तो लाग्छ।
ओके, अब तपाईँको चलचित्रको क्यारेक्टर त तपाईँले भन्न खोज्नु भएन, त्यो भन्नु पनि हुँदैन, मजा आउँदैन, तर तपाईँले नाक छेड्नु भएको छ, यो चलचित्रकै लागि हो कि त्योभन्दा अगाडि नै छेड्नु भएको?
हजुर हजुर, होइन फिल्मको लागि पनि हो एक त, अनि तर पहिलेदेखि मलाई पियर्सिङ पनि मन पर्थ्यो। एक्चुअलमा चाहिँ मलाई चाहिँ जस्तो जेन्डर इक्वेलिटी, जस्तो जेन्डर इक्वेलिटीको लागि चाहिँ अब स्लोगन के त भन्दाखेरि चाहिँ म चाहिँ नाक छेड्छु, अनि ताकि छोरी मान्छेले प्यान्ट लाउनु हुँदैन भन्छन् नि त, कहाँ लेखाएको छ र, अनि छोरा मान्छेले नाक छेड्नु हुँदैन भन्छन्, त्यसो भए म छेडिदिन्छु भन्ने त जेन्डर इक्वेलिटीको लागि हो खासमा चाहिँ।
फ्यामिलीबाट केही पनि रेस्पोन्स आएन?
फ्यामिलीबाट सुरुमा त हच्किनु भएको थियो, तर पछि यस्तो यस्तो भएर हो भनेर भनिसकेपछि ल ठिकै छ जेसुकै गर भन्नुहुन्छ, त्यस्तो छ।
ओके, समग्रमा चलचित्र हेर्नको लागि कसरी आह्वान गर्नुहुन्छ?
सम्बन्धहरूको कथा हो होइन, अनि त्यसपछि काठमाडौँमा बस्ने हरेक व्यक्तिहरूको कथा हो जस्तो लाग्छ मलाई। घर हुने घर नहुने, घर खोजिराख्नु भएको, डेरामा बसिराख्नु भएको, लाइफमा स्ट्रगल गरिराख्नु भएको, केही कुरा अचिभ गरिसक्नु भएको, अचिभ गरिसकेपछि पनि कति कुराहरू चाहिँ ब्याकल्यासेस फिल हुन्छ भनेपछि कलाकारहरूलाई वा कलाकारहरूलाई हेर्न आउनुभन्दा पनि आफैलाई हेर्न आउनु भन्छु म चाहिँ फिल्ममा। आफूलाई कता न कता रिलेट गर्न सकिन्छ हरेक ठाउँमा, त्यो आफूलाई हेर्नको लागि चाहिँ एकचोटि चाहिँ फिल्म हेर्नु भन्छु सबैजनालाई।